Hello guys, welcome back to this channel. I am back with my new video, new vlog. So सबैजनालाई स्वागत छ हैन। सो आज चाहिँ खतरा खालको धासुदार भिडियो लिएर आएको छौँ। अब आज चाहिँ प्रोग्राम हुँदै गइरहेको छ के, त्यो नि कहाँ भन्दाखेरि हाम्रो स्कुलमा। सो स्कुल फ्रेन्ड्स, स्कुल साथीहरू यहाँ रहेछ है। अनि अहिले चाहिँ अब हामी जान थालेछौँ प्रोग्रामतिर, के छ चलफल प्रोग्राममा चाहिँ। अनि प्रोग्राम चाहिँ के गरे, अभिभावक दिवस हैन। सो अभिभावक दिवस आज चाहिँ अब हेरौँ के हुँदो रहेछ। पुरा अस्ति अघि बिहानमा गएको थिएँ है यस्तोतिर, अनि त्यहाँ उहाँ स्कुलमा गएको थिएँ, यस्तो बबाल बबाल उयो थियो कि डेकोरेसन चाहिँ बबाल गराएर रहेछ। अहिले म तपाईँहरूलाई देखाउँछु है हाम्रो स्कुल तराई सृजनशील सेकेन्डरी एकाडेमीको खतरा भाइब्स। आज चाहिँ गइरहेको छौँ हामी प्रोग्राममा। सब साथीहरू अब यसो भोटतिर गएको छ होइन, अब यसो खानु पाउँछ कि दिउस्यु मासु सासु होइन खानु पाउँछ कि भनेर कुरीहरू उहाँ गएछ कि उयो के भन्छ त्यो र्यालीमा गएछ, र्यालीमा।
र्यालीमा।
हामी चाहिँ अब मासु त्यस्तो उयो हुँदैन हाम्रो स्कुलको प्रोग्राम वर्षमा होइन, वर्षमा होइन 19 वर्षमा 19औँ अभिभावक दिवस हो। त्यसैले आज चाहिँ हामी आएको छौँ होइन, जान थालेछौँ। अरू जहाँसुकै जाओस् होइन केटा हो। सब्सक्राइब गरिदियो भन्दा।
All of you subscribe this channel and like this video.
English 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 A. Guys यस्तै छ हाम्रो क्षेत्रतिर चाहिँ अब उयसको अब चलफल भोटको होइन। सो अब सब चाहिँ काङ्ग्रेस, अहिले यो पार्टी चाहिँ काङ्ग्रेसको थियो। अब यस्तै रहेछ नेपालको अवस्था चाहिँ, सब भोट भोट। अहिले नेताहरू सब अहिले पुरा आइरहेछ कि होइन, आँगनमा आँगन आँगनतिर आउँछ भोट दिनु भनेर, तर जितेपछि कोही आउँदैन नि पछि फेरि। यो चाहिँ सत्य हो कि कोही आउँदैन। तपाईँको हालखबर के छ भन्ने सोध्नु नि आउँदैन कि कोही, यस्तो यस्तोहरू छ। त्यसैले अहिले नै यही मौका हो, राम्ररी सही मतलाई सही उयोलाई चाहिँ जिताउनुपर्छ है हामीले। हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो स्कुल यस्तो छ होइन बबाल। अहिले चाहिँ प्रोग्राम स्टार्ट हुनु अझै टाइम रहेछ, अनि त्यसैले चाहिँ हामी अब यतातिर बस्न आइदिएको। अब उता बुढाहरूले लास्टै हल्ला गर्ने के, अझ टाइम पनि रहेछ, त्यसैले यता बसिदिएको। अब हेर्न सक्नुहुन्छ यहाँ के छ। अब सिधै प्रोग्राम स्टार्ट भएपछि सुरु भएपछि अब हामी भेटौँला है सिधै। ल।
Let us celebrate the spirit of unity and excellence. So once again, on behalf
82 11को महिना 17 गते यस तराई सृजनशील सेकेन्डरी एकाडेमीको 19औँ अभिभावक दिवस तथा वार्षिक समारोहको अध्यक्षता गरिरहनु भएको यसै विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय गुरु श्री सुरेन्द्र चौधरीज्यू, श्रद्धेय गुरुवर्ग, यस विद्यालयको निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएको सम्मानित अभिभावकज्यूहरू र यस विद्यालयको हाताभित्र सदाबहार फुलिरहने फुलरूपी मेरा दिदीबहिनी तथा दाजुभाइहरू, आज तपाईँहरूको गौरवपूर्ण उपस्थितिको माझमा यस मञ्चमा उभिने सौभाग्य पाउँदा यसै विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र म अरमान मिया आफूलाई सगरमाथाको चुचुरोमा पाइला टेक्दै गएको अनुभव गर्दैछु। हाम्रो यस विद्यालयले विगत 19 वर्षदेखि नै अत्रौली र यसको सेरोफेरोमा शिक्षाको आलोक छर्दै आएको बेहोरा सर्वविदितै छ। यो विद्यालय प्रिन्सिपलज्यूको कुशल नेतृत्व, शिक्षकहरूको निरन्तरको मिहिनेत, अभिभावकज्यूहरूको न्यानो माया अनि हामी विद्यार्थीहरूको अनुशासनयुक्त लगनशीलता जस्ता चारवटा खम्बामा ठाडिएको छ। आजको युग विज्ञान र प्रविधिको युग हो, सूचना र सञ्चारको युग हो र युगहरूअनुसारकै विशेषता ग्रहण गर्दै विद्यार्थीहरूमा सृजनशीलताको विकास गर्न यो विद्यालय सदैव तत्पर रहँदै आएको छ। सामाजिक मूल्य र मान्यतालाई स्थापित गर्न समय सापेक्ष शिक्षा प्रदान गर्नु नै यस विद्यालयको प्रमुख विशेषता हो। ज्ञानको तिर्खाले भौतारिरहेका विद्यार्थीहरूको गन्तव्य बनेर समाजमा चेतना र जागरण फैलाउन स्थापना भएको यो विद्यालयले विद्यार्थीहरूलाई बदलिँदो युगसँगै समायोजन गर्दै लानुपर्दछ भन्ने विषयमा पनि जोड दिँदै आएको छ। फरक समयमा जन्मेका हामी तमाम विद्यार्थीहरूलाई समयको मागको सम्बोधन हुने गरी आधुनिक, व्यवहारिक तथा नैतिक शिक्षा प्रदान गर्दै यहाँका गुरुबा र गुरुआमाहरू हाम्रो भविष्य निर्माणमा जुटिरहनु भएको छ। उहाँहरूकै अध्यापनप्रतिको लगाव र समर्पणकै कारण यो विद्यालय गत वर्ष 2081 सालको एसईई परीक्षामा पहिलो प्रयासमै 100% नतिजा ल्याएर हरियो नगरमै उत्कृष्ट विद्यालयको रूपमा आफ्नो छुट्टै पहिचान पनि बनाउन सफल भइसकेको छ। शिक्षामा गुणस्तरीयता हाम्रो प्रतिबद्धता भन्ने नाराप्रति प्रतिबद्ध आदरणीय प्रिन्सिपल श्री सुरेन्द्र चौधरीज्यूले यस क्षेत्रमा विद्यालय सञ्चालन गर्नुभएर शैक्षिक क्रान्तिको उद्घोष गर्नुभएको छ। सामाजिक विकृति र विसङ्गतिलाई निर्मूल पारेर समाजलाई सही दिशा निर्देश गर्ने उहाँको यस महान अभियानमा तपाईँ हामी सबैको अझ धेरै साथ र सहयोगको आवश्यकता छ।
उत्तर कण्ठ गर्न सिकाउने शिक्षा खराब शिक्षा हो भने प्रश्न गर्न सिकाउने शिक्षा असल शिक्षा हो। परीक्षा उत्तीर्ण गरी जागिर खानु मात्रै शिक्षाको आवश्यकता होइन, बरु प्रकृति र मानवतावादी चिन्तनको विकास गर्ने, नैतिकतावान र चरित्रवान बन्न प्रेरित गर्ने शिक्षा नै आजको आवश्यकता हो। शिक्षाका यिनै महत्त्वहरूले सार्थकता पाउने पवित्र थलोको रूपमा चिनिएको छ यो हाम्रो विद्यालय। तसर्थ अन्त्यमा यस विद्यालयले बोकेको उद्देश्य पुरा गर्न, यो विद्यालय हिँडिरहेको बाटोमा देखा परेको समस्या वा चुनौतीहरूको सामना गर्न विद्यालय परिवारलाई आवश्यक सहयोग गरिदिन सम्बन्धित सबै पक्षहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नेपाली बाबु भन्ने गीतको बोलमा आफ्नो।
सो गाइस, जस्तै तपाईँहरूले हेर्नुभयो अब कस्तो भयो प्रोग्राम होइन, आज मैले स्पिच पनि भनेँ। अनि अब यस्तै अझै प्रोग्राम आधी जति मात्रै कम्प्लिट भएको छ, आधी आधी अझै बाँकी नै छ। र अब आफूले स्पिच भनेपछि मेरो स्पिच भन्ने काम मात्रै थियो। अनि मलाई निन्द्रा पनि खतरा लागिरहेको छ कि अब व्रत बसेको छ, त्यो माथि थकान त्यस्तो कस्तो अब फिल भइरहेको छ मलाई। घर जान्छु र भिडियो चाहिँ यहीसम्म हो। सो thanks for watching. अब नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु, अब नयाँ भए नभए सब्सक्राइब गरिदिनु, तर गरेको छैन भने चाहिँ ल thanks for watching guys.